च्यानल के छ साथीभाइ, सन्चो आराम हुनुहुन्छ? म चाहिँ आज फेरि पुरानै काम फेरि जेसिबी कुदाउन सुरु गरिसकेँ। आज चाहिँ म घर आएको छु नेपालगञ्जबाट, बिहान बिहान नै आएको। आज चाहिँ अब लाग्नु पऱ्यो फेरि आफ्नै काम धन्दामा। एक महिना रेस्ट गर्ने, एक महिना भयो होला। अब आज चाहिँ म एउटा घरको जग गर्न गइरहेको छु। टक्क लाएर हाम्रो नहर छेउमा। यस यताको सिन चाहिँ हरियाली भएको रहेछ, सबले खेतहरू रोपिसकेका रहेछन्। अब यहाँनिर छिर्छै छिर्दैन, यस हराभरा भएको रहेछ यतातिर, टक्क लाएर हरियाली। यस बर्खाको टाइममा यो हाम्रो ठेकेदारजीको घर हो। हाम्रो ठेकेदारजी काममा छन्, ठेकेदारजी। यो चाहिँ हाम्रो नहर हो। नहरमा पानी चाहिँ रहेछ रहन त, तर कम रहेछ। बर्खाको टाइममा अब हल्का फुल्का पानी आउँछ, खासै त आउँदैन।
रोपाइँ गर्ने बेला अलि धेरै आउँथ्यो।
रोपाइँ गर्ने बेला धेरै आउँछ, आजभोलि अलिक बन्द गरेर रहेछ। अब धेरै पानी आयो भने डुबान पर्ने समस्या हुन्छ। यो हरियाली रमाइलो भएर रहेछ। एक महिना उता बसेको धेरै चेन्ज भएको जस्तो लाग्यो आज। अनि के छ तपाईँको हालखबर? सन्चो आरामी छ होला नि? मेरो चाहिँ एकदम ठिकठाक छ भन्नु पऱ्यो। अनि
यो भिडियो कहाँबाट हेर्नु भएको छ यसो कमेन्ट गर्नु।
ऊ चाहिँ मेरो भान्जा फेरि बोल्नमा ट्यालेन्ट छ, बोलाएपछि बोल्दैन, नबोलेपछि मात्रै बोल्छ फेरि। यसको पनि युट्युब च्यानल छ, लाइक कमेन्ट सब्सक्राइब नगर्नु होला ल, ए गर्नु होला।
सुनिल टिजी,
के नगरे?
सुनिल टिजी,
सुनिल बिजी गरे।
टिजी टिजी, सुनिल टिजी।
टिजी, सुनिल टिजी, सुनिल टिजीमा यसो हेरिदिनु। अनि अब कतिको इन्टरटेनमेन्ट हाल्छ उसले, यसो कमेन्ट पनि फर्काइदिनु। सर्ट भिडियो गर्छु भन्थ्यो, म चाहिँ लङ भिडियो नै गर्ने। सो अब चाहिँ म नजिक नजिक पुगिसकेको छु। अब यहाँ हाम्रो जग खन्ने कार्यक्रम हुन्छ होला सायद। अब बर्खामा पनि मान्छेहरूले घर हाल्न छोड्दैनन्, घर हाल्नु पऱ्यो बस्नु पऱ्यो भनेर मान्छेले भन्छन्। अब टक्क म जग खन्न जाँदैछु। जग खन्ने ठाउँ चाहिँ अलि हिलो छ जस्तो छ, हेर्नुपर्छ। अलि देख्दाखेरि हिलो जस्तो लागिरहेछ। हेरौँ कस्तो छ, मेसिन कतिको फस्ने हो। मेसिन फसेन भने त अब ठिकै हुन्छ, फस्यो भने अलि।
भ्याइयो अनि टक्क लाएर अब चाहिँ फेरि नेक्स्ट काम अर्को काममा अब ट्र्याक्टर लोडिङमा जाँदैछौँ। यहाँको काम चाहिँ भ्याइयो। गर्मीले साह्रै मार्यो, के साह्रो गर्मी भएको, पानी पर्ला जस्तो पर्छ, फेरि चिरिक्क घामले पोल्छ यार, पसिनाले जुसुकै पाऱ्यो माथिले साह्रै। गाडीमा तेल पनि खतम भइसकेको छ, लास्टै भइसकेको छ तेल पनि, अब तेल पनि हाल्नु पऱ्यो।
त्यहाँ पानी थियो।
मदन अघि गाडी लगेर गयो नि, काम मेरो हो क्या।
तपाईँको के गराउनु
त्यो मन्दिरमा अलिकति गिरामी गर्नु पर्छ, बाटो भर्खरै अघि यो साल जाउने एकजना केटा थियो, त्यहाँ गिरामी गर्नु पर्छ। त्यो मन्दिरलाई फ्रीमा दिएको क्या।
त्यो हालेर त डरिहाल्यो।
आजको हाम्रो सम्पूर्ण काम यही समाप्त भएको घोषणा गर्दै हाम्रो यो यात्रु मोहन भ्लगबाट बिदा हुने अनुमति माग्दै साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ, मेसिन किनेर जेसिबी किनेर के कति लाभ गर्न सकिन्छ, के कति फाइदा गर्न सकिन्छ, त्यसको लागि कहाँ पाउन या इच्छा छ भने तल मेरो युट्युब च्यानललाई हेर्नुहोला, अनि केही बुझ्नुहोला।